केन्द्रले अहिलेसम्म हजारौं हजार लाखौं जनाको काम सुनाइसकेका छ। हे मेरो गोरो भन झाँक्री गोरो गोसे कुण्ड भैरवा
डल्ले छु नि हजुर, अब बाबाआमाले यस्तै बनाइयो, के गर्नु र?
हो र।
हजुर भगवान्।
आज गएर यस्तो भवनमा मैले मेरो खुट्टा राख्न पाएँ र आज मैले मेरो छोरासँग अङ्कमाल गरेर म नजिक हुन पाएँ। म धेरै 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 एकदम खुसी। सारा छोरा हो, हामीहरूको छोरा हो, जे भए पनि मेरो इच्छा पुरा भयो आज मैले।
छोरो पनि सोझो छ जस्तो छ,
सोझो छ, पढेको छ नि छोरो त।
पढ्या छ।
पढाएको छु नि, हलो कोदाली गरेर भए पनि पढाएर पनि मैले।
कति पढाउनु, कति पढाउनु,
हँ? नेपाल सकियो, सकिएको हजुर।
नेपालको सकेको
कति पढे?
मेरो मन शान्ति भएको थिएन, आजदेखि मेरो मन एकदम शान्ति, एकदम शान्त भयो, एकदम शान्त भयो।
मन शान्त भयो। ल ल
अब।
हातमा राखेको दुईटा औँठी लगाएको थिएँ, भक्तजनले ल्याइदिएको त्यो औँठी अब मैले बन्दोकी राख्न परेको छ। देख्न त प्रकाश भुजेलले यहाँ पैसा कमाएको देख्या होला, तर यो मनको व्यथा मलाई थाहा छ हजुर।
दर्शकवृन्द नमस्कार, फातेमालो टिभी रेडियो गोर्खाबाट म पार्वती गोर्खाली। यतिखेर म काठमाडौँमा छु, जो प्रकाश भुजेलको आश्रममा आएको छु। धेरैलाई कौतूहल हुन्छ कहाँ सरेको छ, के छ भनेर, तर हामीले ठिक पहिलाको आश्रम पुलबाट हामीले क्रस गरेर जान्थ्यौँ भने पुलबाटै सिधै अगाडि आएपछि हरियाली नगर हिमशिखर कोल्ड स्टोर चोक छ, त्यसै चोकैनिर चाहिँ हाम्रो भुजेल मानव सेवा समाज रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँ धेरै मान्छेहरूको भिड रोटैमा छ। बिरामीहरूलाई हिँड्न डुल्न र एम्बुलेन्सहरूको पनि सिधै त्यहाँ माथि लान, बिरामीलाई प्रकाश गुरुसँग देखाउन ओर्न एकदमै नजिक र सहज वातावरणमा चाहिँ यहाँको व्यवस्था गरिएको छ भनेर हामी चाहिँ आज यहाँसम्म आउन सफल भएका छौँ। र यस भुजेल मानव सेवा आश्रम परिवार लगायत आदरणीय गुरु प्रकाश गुरुलाई पनि हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र हामी चाहिँ यहाँका विस्तृत भिडियो तपाईँमा लिएर आउनेछौँ। सबैले भिडियो सेयर गर्नुहोला, कस्तो लाग्छ सकारात्मक कमेन्टहरू पनि गर्नुहोला। यहाँ चाहिँ प्रकाश भुजेलको आश्रममा जहाँ आउनुहुन्छ यहाँ दुईजना सेक्रेटरी हुनुहुन्छ, लेडिज पनि हुनुहुन्छ र जेन्ट्स पनि हुनुहुन्छ। विशेष मैले उहाँहरूलाई थोरै कुराकानी गर्छु। यहाँलाई दुवैजनालाई हाम्रो च्यानलमा स्वागत छ।
Welcome.
हजुरको शुभ नाम?
मेरो मोहन खड्का।
हजुरको?
मेरो लक्ष्मी कटवाल।
ए, कस्तो लागिरहेछ एउटा युनिफर्ममा, त्यसमा पनि यहाँ त जस्ता बिरामीदेखि लिएर जस्तो मान्छेहरू पनि आउँछ।
मलाई राम्रो लागेछ म्याम।
कति भयो हजुर यहाँ बस्नुभयो? यही थालेसी हो?
हजुर, म आएको धेरै भयो, हप्ता 10 दिन जति भयो म्याम।
ए, हजुरको घर चाहिँ
मेरो घर रामेछाप।
रामेछाप। पहिला के गर्नुहुन्थ्यो?
म केही गर्दिनँ, यसै पसल ससल गर्थेँ म्याम।
ए, अहिले यहाँ खुसी हुनुहुन्छ?
खुसी छु म्याम।
यहाँ त अब जस्तो बिरामीहरू नै आउनुहुन्छ, तपाईँलाई लड्न ओर्न त आउनु भएको छैन?
आउनु भएको छैन।
सजिलो छ, महिला भएर सङ्घर्ष गर्न सक्नु भएको छ।
राम्रो छ, सकेको छु।
हजुरलाई एकदम हृदयदेखि नै सम्मान छ, महिला भएर एउटा सेक्रेटरीको पदमा रहनु भएको छ रामेछापदेखिको आएर। अनि दसैँमा घर जाने कि नजाने?
नजाने म्याम, यहीँ बस्ने।
घरमा को को हुनुहुन्छ?
मेरो घरमा बाबा माइत, मेरो बाबा हुनुहुन्छ माइतीमा चाहिँ, घरमा चाहिँ मम्मी हुनुहुन्छ, सासू मम्मी।
ए, खुसी हुनुहुन्छ, फोनमा कुरा भइरहन्छ।
हजुर।
यहाँसँग पनि सोध्न लाग्यो, हजुर त झन् अब पदै पुरुष त एकदम बलमान हुन्छ, त्यसमा पनि यो त आश्रम हो, सकेसम्म त यहाँ भगवान्हरू मात्रै आउनुहुन्छ भनिन्छ, तर भनिन्छ भात खाएको ठाउँमा सीता पोखिन्छ, त्यस्तै कोही कोही मान्छेहरू त्यस्ता पनि आउँछन्।
हजुर,
त्यस्तो आएन कि आएनन् अहिलेसम्म?
कोही कोही आउँछन् त्यस्तै पस्न खोज्छन्, हामी मनाइ गर्छौँ, रोक्छौँ, भित्र आदेश लिएर मात्रै छिराउँछौँ।
जबरजस्ती पस्न खोज्ने? हजुर,
अघि त्यस्तो नराम्रो केही छैन। यहाँ सबै भक्तजनहरू आउँछन्, राम्रो इज्जतले बोल्छन्, राम्रो सस्पेक्टिभ बोल्छन्, राम्रो छ।
एउटा सेक्रेटरीले पाउने सेवा सुविधा सबै पाउनु भएको छ तपाईँहरूले?
पाएको छौँ, पाएको छौँ
ओके टोके फोन पनि रहेछ, फोनबाटै कुरा गर्ने भित्र,
छ। भित्र केही पऱ्यो भने भित्र इन्फर्मेसन गर्ने, उहाँबाट जे आदेश आउँछ त्यो पालना गर्ने हो।
अनि चेकिङ पनि गर्नुहुन्छ?
चेकिङ छ, मेटल डिटेक्टर छ, त्यसबाट हामी चेकिङ गर्छौँ। कसैले हतियारहरू खुकुरीहरू ल्याए हाम्रो यसले साइरन दिन्छ, अलग्गै थाहा भइहाल्छ।
ए, भनेपछि काम गर्न सहज, काम गर्न सहजै भइरहेछ।
हजुर, हामी फुपू सेनाको हो, हामीलाई काम गर्न कुनै अप्ठ्यारो छैन।
ए,
सजिलो छ।
यहाँ चाहिँ विशेष गरी जुत्ता चप्पल राख्ने, जहाँ पहिलाको र अहिलेको आश्रम चाहिँ फरक किसिमको देखिरहेछौँ। यहाँ व्यवस्थित किसिमले जुत्ता चप्पल राख्ने र यहाँ चाहिँ विशेष गरी आफ्ना इम्पोर्टेन्ट सामानहरू भएमा चाहिँ उहाँलाई जिम्मेवारी गरेर पनि राख्न दिन सक्नुहुन्छ। तर विशेष गरी ऱ्याक बनाएर यहाँ चाहिँ अनुशासनको असाध्यै पालन गर्नुपर्छ। यहाँ दराजहरू आफ्नो चप्पल राख्नको लागि बनाइएको छ र विशेष गरी यहाँ एकजना दाइ नै यहाँ खडा भएर बस्नुहुन्छ। दाइ नमस्कार।
हो नमस्ते।
पहिलाभन्दा आश्रम त धेरै चेन्ज भएछ है।
हजुर एकदम चेन्ज भएछ।
अब जुत्ता चप्पलहरू सटक्क राख्ने, अनि हजुर चाहिँ विशेष इम्पोर्टेन्ट कुराहरू चाहिँ हजुरलाई राख्न दिनुहुन्छ हो?
होइन यो यस्तो छ पत्रकारज्यू, प्रष्ट यहाँ आदरणीय देशभक्त धर्मगुरु प्रकाश गुरुको आश्रममा आउनुभएका भक्तजनहरूको चाहिँ चप्पल जुत्ता नहराओस् भनेर यो सचेतको लागि म 2-4 दिनको लागि यहाँ यो अभियानमा छु।
ए त्यही भएर अहिले चाहिँ कुर्नु पर्यो, मान्छेलाई थाहा हुँदैन नि त।
यो अभियानमा किन भन्दाखेरि नहराओस्, भक्तजन धेरै यहाँ बाहिर खोलेर जाँदाखेरि भित्र जाँदाखेरि भित्रबाट बाहिर आउँदा आफ्नो चप्पल जुत्ता नभएपछि हराएको कारणले मैले संरक्षण होस् भनेर यो चाहिँ र्याकहरू बनाएर यो हाम्रै धर्मगुरुको काम हो, प्रकाश भुजेलकै नेतृत्वमा यो बनेको र्याक हो। उहाँहरूलाई सुविधा होस्, उहाँहरूलाई राम्रो होस् भनेर यो खडा गरिएको हो।
भनेपछि भित्र जाँदा अहिले चप्पल सप्पल लिएर जान पाइएन।
पाइएन पाइएन,
यदि लैहाल्नु कोही कसैले भने के गरिने व्यवस्था छ?
होइन होइन यस्तो हो, इनकेस उहाँहरूले बाहिर खोलेर जानुहुन्छ भने हराए त्यो जिम्मेवार छैनौँ हामी। यहाँ ल्याएर दिएपछि यहाँ भयो भने हामीले त्यसलाई संरक्षण गरिदिन्छौँ। यहाँबाट हरायो भने बरु हामी केही त त्यसको व्यवस्थापन गरिदिएर हामी पठाउँछौँ होइन। अब
जे नि अहिले चाहिँ तपाईँ अभियानमै हुनुहुन्छ, सबैलाई जुत्ता चप्पल यता
सचेत अभियान, चप्पल जुत्ता त्यो हलो हजुर कता, चप्पल जुत्ता यता
बोर्ड नै राख्नु पर्यो त।
राख्छु सबै।
यहाँ चाहिँ भक्तजनहरू आउँदा एकदम व्यवस्थित हुनुहुन्छ। यहाँ चाहिँ पुरानो बस्नुहुन्छ, यता IT बस्नुहुन्छ, त्यस्तै गरी
अनुरोध गर्छु। अनुहार गाउँपालिका वडा नम्बर 9 बस्ने मन्दरी माया मक्का
धोको अझ त पाइन्छ यहाँ चाहिँ।
ल हजुर चाहिँ भन्ने
नमस्कार, हाम्रो यो भुजेल मानव सेवा संस्कृति पूजा केन्द्रको चाहिँ हाम्रो यो चाहिँ माथिको अफिस, यसमा चाहिँ पुरानो र नयाँको उपचार गर्ने ठाउँ, अनि सिधै यहाँ गएपछि टोकन काट्ने ठाउँ यहाँ, जुत्ता चप्पल राख्ने ठाउँ यहाँ। तपाईँहरूलाई भक्तजनहरूलाई धुप चामल अग्रङ बग्रङ सम्पूर्ण चिज, नरिवलदेखि लिएर सम्पूर्ण चिज पाइने यो ठाउँमा हेर्न सक्नुहुन्छ। त्यहाँबाट लिएर तपाईँको यहाँ भित्र जोखाना हेराउने, यता सिधा जोखाना हेराउने, अनि थेरापी छ यता दुई ठाउँमा, यहीँ सबै भित्र हुने काम यहाँ भित्र हुन्छ।
थेरापी चाहिँ कतिखेर कुन समयमा गरिन्छ त?
बिहानदेखि नै सुरु हुन्छ। महिलाको लागि महिलै हुनुहुन्छ थेरापी गर्ने, पुरुषको लागि पुरुषै हुनुहुन्छ। धन्यवाद।
भनेपछि अहिले एम्बुलेन्सहरूको ल्याउन ओर्न नि एकदम सुविधा छ यहाँ।
एकदम सुविस्ता, भित्रै जान्छ, यहाँसम्म आउँछ एम्बुलेन्स, यहाँबाट बिरामी भित्र लान सकिन्छ।
दर्शक पनि तपाईँले देखिरहनु भएको छ, पहिलाको भन्दा अहिले आश्रम फरक छ भनेर हामी चाहिँ गोर्खादेखि यहाँसम्म भिडियो लिन आएका छौँ।
फरक छ, धेरै राम्रो
पक्कै पनि पहिलाको आश्रमदेखि पुललाई सिधै अगाडि आएपछि हरियाली नगर चोक आउँछ र चोकैमा छ, तपाईँले देख्न सक्नुहुन्छ। धेरैजना भन्नुहुन्छ सरेको छ कहाँ जाने भनेर, तर अहिले चाहिँ विशेष गरी एकदमै व्यवस्थित छ। बस्ने ठाउँ हल पनि असाध्यै राम्रो र छुट्याएर राखेको छ। हामी तपाईँलाई त्यो पनि देखाउँछौँ।
पूजा गरिराख्नु भएको छ।
हुँदै जानु।
एकचोटि सबैजनालाई नमस्कार गरेर तपाईँहरूलाई सबैजनालाई नमस्कार गर्नुहोस्। सहयोगको हात फैलाइराख्नु भएको छ, सहयोग गरिदिनको लागि म अनुरोध गर्छु। हामी भुजेल मानव सेवाबाट त हामी सहयोग गरिहाल्छौँ। तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो रजिस्टर लिएर सचिवज्यू हिँडिराख्नु भएको छ। तपाईँहरूले जति सक्दो आत्मा इच्छाले दान गरिदिनको लागि म अनुरोध गर्छु है। आत्मदानै सबभन्दा ठुलो महान हो है।
यता थेरापी छ महिला पुरुषको फरक फरक।
आत्मदानै सबभन्दा ठुलो महान हो र त्यसैले तपाईँले गरेको सहयोग एकदमै अतुलनीय, सबैभन्दा पुण्यको काम हुनेछ। जय शम्भु, जय भोलेनाथ। यहाँ बसिराख्नुहोस् है। हाम्रो रजिस्टर बोक्ने साथीहरू जसले दिनुहुन्छ हात थापिदिनु होला, बसेको ठाउँ ठाउँमै बस्ने जानु होला है। आज मन्दरी माया तामाङ आउनुभयो, उहाँको लागि हामीले सहयोग जुटाउँदैछौँ यहाँ। र तपाईँहरू तपाईहरुले पनि अब आजै सबैजनालाई त सकिँदैन होला र भुजेल मानव सेवाले भोलिको कार्यक्रम धर्मजीको कार्यक्रम भोलि राख्नेछौँ। आज मन्त्री माया तामाङको र पर्सि हाम्रोमा लगभग 70 भन्दा माथि आर्थिक स्थिति कमजोर भएका साथीहरू आइसक्नु भएको छ। यो दसैँको मुखमा अलिकति समस्या के पर्यो भने मलाई पनि 42-43 जना मान्छेलाई बिदाबारी कसरी गर्ने भन्नु भएको छ। हातमा राखेको दुईटा औँठी लगाएको थिएँ, भक्तजनले ल्याइदिएको त्यो औँठी अब मैले बन्दगी राख्न परेको छ। देख्न त प्रकाश भुजेलले यहाँ पैसा कमाएको देख्या होला, तर यो मनको व्यथा मलाई थाहा छ हजुर, मलाई थाहा छ कति गाह्रो छ भन्ने मलाई थाहा छ। कान बन्द भएकोलाई थाहा हुन्छ, आँखा बन्द भएकोलाई थाहा हुन्छ, हेर्नेलाई होइन। तपाईँहरूले त यहाँ सबैसँग पैसा छ भन्ने छैन, यहाँ सयमा सबैजनाको उपचार यहाँ पूजा हुन्छ भन्ने छैन, सबैजनाले पूजा गर्छन् पैसा दिन्छन् भने जति भन्ने छैन। हामी दिए पनि नदिए पनि हामीले उपचार गरिरहेछौँ। अब सकिन भने चाहिँ मानव सेवा छोडेर जानु विकल्प बाहेक मेरो केही छैन। अब घर भाडा तिर्नुपर्छ, 42-43 जना कामदारहरू छन्, जो पनि अब हामी त गरिब हौँ, हामीलाई तपाईँले सहारा दिन पर्यो भनेको छ। अब दसैँको बेलामा दुईटा औँठी हातमा लागेको औँठी, एउटा चितवनको दिदीले ल्याएर दिएको थियो, एउटा झापाको दिदीले ल्याएर दिएको थियो। सुन्यो भने पनि मलाई गाली गर्छ होला उहाँहरूले। त्यो सुनको औँठी बन्दगी राखेर अब मैले मेरा भाइ बहिनीहरूलाई घर पठाउनु छ दसैँको बेला। आमा बाउ पर्खेर बसिरह होला छोराले नयाँ कमाडा ल्याउँछ भनेर, छोराले दसैँको ऋण तिर्दिन्छ भनेर बसिरह होला। मैले खाली हात कसरी पठाउने? र सहयोग गर्ने मान्छेहरू पनि धेरैजना आउनु भएको छ। अवश्य नै हाम्रो धर्म सरलाई पनि भोलिको कार्यक्रममा, आज शनिबार मन्त्री माया मोक्तानको कार्यक्रम भएको छ, उहाँको लागि आर्थिक उठाउँदै हुनुहुन्छ। अब मेरो तर्फबाट पनि भोलि धर्म सरलाई र भोलि आउने भक्तजनहरूलाई म माग्नेछु। म पनि अहिले यो टहरा बनाउनले गरेर, व्यवस्थापन गर्नलाई गरेर, त्यहाँ हेर्नुहोस् त बस्ने टेबललाई त्यो के भन्छ यस्तो ऱ्याक्जिन 1,15,000 लाग्छ भन्यो, अनि मैले दसैँ पछाडि दिन्छु भने हुँदैन, अहिले नै चाहिन्छ भनेर यहाँ राखिदिनु भयो, उता राखिदिनु भयो, यता राखिदिनु भयो। दसौँ बिसौँजना चाहिँ दिनमा पाल्न पर्छ। मैले भात खुवाएर यहाँ बस्न दिएर ओढ्ने ओछ्याउनी दिएर, अनि त्यो चाहिँ मलाई नेपाल सरकारले दिएको होइन नि, तपाईँहरूले नै दिएको।
गोर्खा।
यो भित्ताको रङ, यो मन्दिर तपाईँहरूकै पैसाले किने हो, मेरो पैसाले होइन। यो तपाईँहरूको सम्पत्ति हो। यो सम्पत्ति जतिन्जेलसम्म तपाईँहरूले राख्नुहुन्छ त्यो तपाईँहरूको सम्पत्ति हो। यो तपाईँहरूको पनि हक लाग्छ यो मन्दिरको। त्यसैले अनावश्यक कुराहरूमा पछाडि नलाग्नको लागि म अनुरोध गर्छु। जय शम्भु, जय भोलेनाथ।
छोरा हो, हामीहरूको छोरा हो, जे भए पनि मेरो इच्छा पुरा भयो। आज मैले मेरो मन शान्ति भएको थिएन, आजदेखि मेरो मन एकदम शान्ति भयो, एकदम शान्त भयो, एकदम शान्त भयो।
मन शान्त भयो? ल ल
अब कति गएँ,
जानुभयो, तर प्रकाश भुजेललाई भेट्न नपाउँदाखेरि चाहिँ तपाईँको आँखामा आँसु आयो क्या।
मन शान्ति थिएन, मेरो मन शान्त थिएन। आजदेखि एकदम म आज छोरालाई प्रष्ट देखेर रोएको,
नरुनु न, न कुनै जन्ममा म तपाईँको कोखमा जन्मेको थिएँ।
मैले प्रष्ट देखेर आज मैले अङ्कमाल मायाले मलाई किन भनेदेखि तपाईँको बिचमा गएर खुट्टा तान्नेहरू धेरै थिए होइन, त्यसमा म कति पीडित भएँ। आज गएर यस्तो भवनमा मैले मेरो खुट्टा राख्न पाएँ र आज मैले मेरो छोरासँग अङ्कमाल गरेर म नजिक हुन पाएँ। म धेरै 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 एकदम खुसी, सारा संसार योभन्दा ठुलो खुसी मैले आज भेटेँ।
आज जिन्दगी
आज जिन्दगीमा आज जस्तो खुसी म कहिले पनि भएन। म आज खुसी छु।
तपाईँ कहिले पनि रुन नपरोस्, दिएर खान परोस्, तपाईँलाई कहिले पनि आमालाई रोग नलागोस्, 100 वर्षसम्म आयो होस्। आमा कहिले जिन्दगी आमा भनेको शब्द राखेको कहिले पनि आमाको शब्द भनेको यति पवित्र आत्मा हो कि आमा जगत जननी हो, आमा संसारको संसार देखाउने आमा हो।
आमा भन्ने शब्द हो, आमा
आमा बाहेक यो दुनियाँमा के छ र?
के छ र, केही होइन।
केही पनि छैन।
अनि मेरो अलिकति टाउको पनि छोला हुन्छ, त्यसले गर्दा खुट्टाहरू पनि अलिकति दुख्छ। अनि त्यो पनि न्युपाने मेरो मलाई म जान्छु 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 जान्छु। मैले फर्स्टमै प्रकाशलाई म
प्लेनको टिकटै क्यान्सल गरिदियो।
प्लेनको टिकट चाहिँ क्यान्सल गरेको आज 10:30 बजेको, आज 10:30 बजेको प्लेनको क्यान्सल मैले क्यान्सल गरेको।
आमामामा,
मेरो छोरी छ, मेरो छोरीलाई भने बरु म पछि गाडीमा जान्छु जान्छु, तर म प्रकाश भुजेललाई नभेटी म जाँदै जान्न, म जाँदै जान्न भने म झापाबाट आएको प्रकाश भुजेललाई नै भेट्नको लागि आएको। मलाई छोरीले धाम त घुमायो, तर म चाहिँ प्रकाश भुजेललाई नभेटिकन मेरो मन शान्त हुँदैन।
त्यो धाम घुमेको अर्थै रहेन।
अर्थै छैन मलाई त्यो धामको अर्थ छैन। मैले प्रकाश भुजेललाई भेटेँ, यही मेरो एकदम खुसी हो, एकदम खुसी बाबा, म खुसी, मेरो छोरा।
ल सधैँभरि खुसी रहनु मेरो आमा।
ल ल बाबा,
ल बस्नु। तपाईँको के दुख छ भनेको भन्नु त। जानुभयो तर प्रकाश भुजेललाई भेट्न नपाउँदाखेरि चाहिँ तपाईँको आँखामा आँसु आयो क्या।
कति गएँ, मन शान्ति थिएन, मेरो मन शान्त थिएन। आजदेखि एकदम म आज छोरालाई प्रष्ट देखेर रोएको,
नरुनु न, न कुनै जन्ममा म तपाईँको कोखमा जन्मेको थिएँ।
मैले प्रष्ट देखेर आज मैले अङ्कमाल मायाले मलाई किन भनेदेखि तपाईँको बिचमा गएर खुट्टा तान्नेहरू धेरै थिए होइन, त्यसमा म कति पीडित भएँ। आज गएर यस्तो भवनमा मैले मेरो खुट्टा राख्न पाएँ र आज मैले मेरो छोरासँग अङ्कमाल गरेर म नजिक हुन पाएँ। म धेरै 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 एकदम खुसी, सारा संसारको सबभन्दा ठुलो खुसी मैले आज भेटेको छु।
आज जिन्दगी
आज जिन्दगीमा आज जस्तो खुसी म कहिल्यै पनि भएको छैन। म आज खुसी छु।
तपाईँ कहिले पनि रुन नपरोस्, दिएर खान परोस्, तपाईँलाई कहिले पनि आमालाई रोग नलागोस्, 100 वर्षसम्म आयो होस्। आमा कहिले जिन्दगी आमा भनेको शब्द राखेको कहिले पनि आमाको शब्द भनेको यति पवित्र आत्मा हो कि आमा जगत जननी हो, आमा संसारको संसार देखाउने आमा हो।
आमा भन्ने शब्द हो पाइँदैन। आमा हो, आमा हो, आमा हो, के छ र, केही पनि रहेन।
आमा बाहेक यो दुनियाँमा के छ र? केही पनि छैन।
अनि मेरो अलिकति टाउको पनि सोला हान्छ, खुट्टाहरू पनि अलिकति दुख्छ, अनि त्यो पनि न्युपाने मेरो श्रीमानलाई म जान्छु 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 जान्छु। मैले फर्स्टमै प्रकाशलाई म
प्लेनको टिकटै क्यान्सल गरिदियो।
प्लेनको टिकट चाहिँ क्यान्सल गरेको आज 10:30 बजेको, आज 10:30 बजेको प्लेनको क्यान्सल मैले क्यान्सल गरेको।
आमामामा,
मेरो छोरी छ, मेरो छोरीलाई भने बरु म पछि गाडीमा जान्छु जान्छु, तर म प्रकाश भुजेललाई नभेटी म जाँदै जान्न, म जाँदै जान्न भने म झापाबाट आएको प्रकाश भुजेललाई नै भेट्नको लागि आएको। मलाई छोरीले धाम त घुमायो, तर म चाहिँ प्रकाश भुजेललाई नभेटिकन मेरो मन शान्त हुँदैन।
त्यो धाम घुमेको अर्थै रहेन।
अर्थै छैन मलाई त्यो धामको अर्थ छैन। मैले प्रकाश भुजेललाई भेटेँ, यही मेरो एकदम खुसी हो, एकदम खुसी बाबा, म खुसी, मेरो छोरा।
ल सधैँभरि खुसी रहनु मेरो आमा।
ल ल बाबा।
ल बस्नु। तपाईँको के दुख छ भनेको भन्नु त। अहिले यो बच्चाले कान सुन्यो, यहाँ ल्याएपछि सर्लाहीबाट आएको, बोलाउनु त बच्चालाई।
पशुपति,
सुन्यो? के लाग्छ यो सामाजिक सञ्जालमा चाहिँ मान्छेहरूले भन्छ कि त्यो भ्रम कुरा हो, त्यो कुरा होइन, सत्य होइन भनेको छ। तर यहाँ आएपछि सत्य रहेछ कि विसत्य रहेछ? सत्य रहेछ। यो मान्छेको कुरा हो हल्ला सुन्नु राम्रो हो कि होइन? होइन है। मान्छेको कुरा सुन्नुभन्दा अगाडि यहाँ आएर सत्यता बुझ्नको लागि म अनुरोध गर्छु। आज तपाईँको छोराले यहाँ कान सुन्यो,
म त दक्षिण दोकानमा आउँदाखेरि नै म आएको थियो, अनि हु हल्ला भएर चाहिँ फेरि म आएको छु, नपत्याएर पनि फेरि आएको
ए अरूले हो हल्ला गरेर नपत्ताको अनि गएको, अहिले फेरि आएको, आएपछि हो रहेछ, अचम्म लाग्यो। कति वर्ष भयो कान नसुने?
जन्मैबाट हो।
बाबु कान सुन्यो? सुन्नुभयो? बोल्नु न। खाना खानुभयो? हजुर खाना खायो? बाबा खोइ? बाबा कहाँ छ यहाँ? ए यसले त बुझ्यो त अहिले त। मम्मी कहाँ हुनुहुन्छ? मम्मी खोइ देखाउ, मम्मी कहाँ छ? ल मम्मीलाई लिन जाउ त एकचोटि, मम्मीलाई लिएर आउनु जानु, जानु तपाईँ मम्मी लिएर आउनु जानु। खोइ मम्मी उहाँ हो, बच्चा बोकेर बसिरहेको। को हो त्यो बच्चा? को हो? भाइ हो, बहिनी हो? यहाँ आउनुहोस् त।
मुखले बोल पशुपति, मुखले बोल।
नामै पशुपति। तपाईँको छोरा हो, छोरी हो?
छोरा
दुइटै छोरा। कान नसुने कति वर्ष भयो?
सानोदेखि सुन्नु
अहिले त सुन्यो भने त।
अहिले सुन्यो त्यो स्कुलमा जाँदाखेरि म्यामहरू हेर्दाखेरि उयोहरू गर्दाखेरि कान
एकचोटि बोलाउनु त छोरालाई।
पशुपति।
ल ल ताली मार्नु सबजनाले एकचोटि। कसैले कुनै सत्यता खोज्न आयो भने सत्यता हामीसँग छ। हामी कहिले पनि अरूलाई भ्रम बनाउन खोज्दैनौँ। मन लागे आउनुहोस्, मन नलागे नआउनुहोस्, घरमा उन्नी ओढेर बस्नुहोस्। तर सामाजिक सञ्जाल हेरेर गाली गलोच गर्ने र अरूलाई भ्रम बनाउने काम चाहिँ कसैले पनि नगर्नुहोस्। यदि तपाईँहरूलाई साक्षरता देखाउन मन लाग्यो भने तपाईँको सन्तानमा परेपछि थाहा हुन्छ, कान बन्द भएपछि, मुटु दुखेपछि मुटु दुख्नेलाई थाहा हुन्छ, कान बन्द हुनेलाई थाहा हुन्छ। सामाजिक सञ्जालमा एक दुई क्लास बाउले पढायो भन्दैमा नेपालीमा लेख्न जान्यो, इङ्ग्लिसमा लेख्न जान्यो, इङ्ग्लिस टकिङ गर्न जान्यो भन्दैमा सामाजिक सञ्जालमा आएर भुजेलको बारेमा लेख्नुभन्दा अगाडि एकचोटि 100 चोटि मनन गरेर सोध्नु फाइदा हो भने हाम्रो भुजेल मानव सेवा सांस्कृतिक पूजा केन्द्रले अहिलेसम्म हजारौँ हजार लाखौँजनाको काम सुनाइसकेका छ। खुट्टा नचल्ने मान्छे चलेर हिँडेर यहाँबाट गएको छन्। अनि के यो चिजलाई हामी सत्यता होइन भन्ने? अब कतिजनालाई विश्वास लाग्यो होला, लागेन होला, तर जसले विश्वास गर्छ त्यसको मात्र काम बन्छ है। म यति भन्छु, तपाईँभित्र अलिकति मनमा कालो छ भने त्यो कालोले गर्दा तपाईँको काम बन्दैन। तपाईँ घरको दैलोबाट निक्लिने बेला म भुजेल कहाँ जाँदैछु, मेरो रोग निको हुन्छ भनेर आउनु पर्यो। भुजेल कहाँ गएपछि पैसा लिन्छ होला, यसले कस्तो उपचार गर्छ, यसले के गर्न सक्छ भनेर तपाईँको मनमा सोच्दै हुनुहुन्छ भने तपाईँको काम बनेन। त्यो चाहिँ मेरो मनले त्यो भन्छ। मलाई विश्वास गर्न पर्यो नि। आमाले जन्म दिएपछि आमाको चाहिँ 10 धारा दुध आउँछ, अब जन्मिसकेपछि बच्चालाई दुध आउँछ भनेर त्यो सोच्न पर्यो नि। बन्द हुन्छ भनेर अहिलेसम्म त्यो सोच्ने दिमाग होइन। यहाँ पूजा गर्न आएपछि हाम्रो रोग जान्छ, त्यो सम्झिनुहोस्। जय श्रीराम, जय भोलेनाथ। बाई।
म अहिले मोरङ जिल्लामा बसेर बाइप्लेन आएको हजुर। म बाइप्लेन आएर हिजो बेलुका आइपुगेँ। यहाँ छोरा, हामी परिवार हो है हजुर। यहाँ म, मेरो छोरा, यहाँ मेरो श्रीमती, म बाबा हजुर। यस कारणले मेरो समस्या हजुर ठुलो कुरो यो दुःख पाएँ हजुर, घुँडा दुखेर हिँड्नु सकिँदैन, अनि आँखा देखेर काम गरी खानु मन हौसला छ मेरो, काम गरी खानु मेरो बहुत रहर छ, हिँड्नु इच्छा छ, रहरमा हिँड्नु इच्छा छ, खेती गर्नु इच्छा छ मेरो हजुर।
इच्छा
अनि त्यहाँदेखि अलिक आँखा देखिँदैन, हिँड्नु सकिँदैन, आँखा देखिँदैन, अनि अलिक कान पनि हजुर। यति नै मेरो हजुरलाई मेरो जिन्दगीभरिको
नाम के हो?
मेरो सेतुमान तामाङ हजुर।
कुनै देवी देउता चलाउनुहुन्छ?
देवी देउता आजा पूजा त गर्छौँ हजुर।
गर्छ है।
हजुर हामीले देवीकै बोकाहरूले गर्छ।
के को गर्नु? भोगै चढाउँछ?
बोकाले
भोगै चढाउँछ। काम छ तपाईँ?
ए पार्टी
काम छ?
म कम्दैन थियो पहिला पहिला त बचपनमा त मलाई त सुतेको बिस्तारामा चाहिँ कमाउनु सानोमा चाहिँ।
चक्कर चलेर आउँछ? चक्कर
कहिले कहिले
हात खुट्टाहरू
यो दुइटै गुणा हजुर, बाख्रा कुकुर बनाउँछ,
यो पछाडिको भाग पोल्छ,
कहिले कहिले पोल्छ हजुर। पोल्छ, यहाँ दुख्छ, यो हिँड्दाखेरि यो सन्चो हुन्छ, यो हिँड्दाखेरि यो सन्चो हुन्छ, फेरि यो दुख्छ, अझै यो सन्चो भयो भने यो बिमारी हुन्छ, यो बिमारी भयो भने यो
अलिअलि लाउनुहुन्छ।
अहिले लाउँदैन हजुर।
कति भयो छोड्या हो? कहिलेकाहीँ झुकेर हाने त छैन नि थोरै।
त्यो झुकेर हानेको छैन। अब सन्चो भयो भने चाहिँ खाउँला भन्ने आशा चाहिँ छ हजुर मेरो।
तपाईँ खान्छ अलिअलि? अहिले पनि
अहिले त खाउँ त लाग्छ नि हजुर,
अलिअलि खानुहुन्छ बेला बेलामा?
अलिअलि बेला बेलामा खान्छु हजुर।
हो।
ए ढाँट्न पाइँदैन है।
त्यो चाहिँ सही हो, मलाई खाउँ लाग्छ हजुर, खान्छु।
गुरु एक मिनट एउटा कुरा सोध्न मिल्छ हजुरसँग? म टाढैबाट आएको होइन, एउटा अपाङ्ग बच्चा लिएर आएको छु। अब यहाँ धेरै दिन बस्ने, मेरो घरको स्थिति त्यस्तै छ, घर धेरै दिन बस्न नसक्ने।
एकछिन पर्खनुहोस्, उहाँको समस्या म कताको यताको पहिला सिद्धाउनु कि है।
म हजुरहरू त्यो मेरो गुनासो राख्छु त्यसपछि।
अब तपाईँको राख्नु कि यता राख्नुहुन्छ नि त? पहिला उहाँहरू प्लेन बाइपङ्खी चढेर आउनु
परिवार अँ प्लेनमा यस्तै मजा आउँछ नि हजुर।
कतिजना आउनु भयो प्लेनमा?
बादल त मुनि मुनि हुँदो रहेछ, हामी त माथि माथि नै। कहाँ हो कहाँ हो?
बा तपाईँ केमा आउनु भयो अरे?
हजुर हामी प्लेनमा आएको हजुर।
केमा आउनु भयो? हजुर, यहीँ आश्रममै आउन प्लेनमा आउनु भयो त?
प्लेनैमा आएको, हिजो बेलुका आइपुग्यो प्लेनमा।
कतिचोटि चढ्नुभयो अहिलेसम्म प्लेन?
फर्स्टचोटि यहाँ, अरूचोटि त पहिला नै चढिसकेको हजुर। फर्स्टचोटि।
यसो गरिदिनु न, यो बाबालाई नौगरा शान्ति
अनि उहाँको र फोटो मेरो चाहिँ है बोलेको पनि हामीलाई टिकटामा लगाइदिनु है हजुर।
मसा क्षमा पूजा
हामी यसरी साह्रो रहर लाग्छ हजुर हेर्नुलाई।
पिसाब पूजा।
यहाँ श्रीमती, उहाँ छोरा हुनुहुन्छ हजुर।
तिनैजना आउनु भएको छ।
हामी तिनैजनाको है।
तपाईँलाई मेरो टिकटकबाट अब म बोल्न लाउँछु, बोल्ने हो?
कोशी अञ्चल मोरङ जिल्लाबाट आएको।
उही गर्नु त दाँत कतिवटा छ? सबै छ।
कोही त निक्लेर गयो, कोही त निक्लेको छैन हजुर।
हजुर उहाँको श्रीमती,
हजुर मेरो श्रीमती है,
श्रीमान,
श्रीमान म हजुर, मेरो श्रीमती
श्रीमान तपाईँ कति वर्ष पुग्नुभयो तपाईँ? 61। अनि 76 वर्षको बुवा हुनुहुँदो रहेछ। 15-16 वर्षले चाहिँ मुनाडी तपाईँ बहिनी नै रहेछ होइन?
हो हजुर।
16 वर्षले।
हजुर 16 वर्षको हजुर।
अनि तपाईँ आफूभन्दा सानो बिहे गर्ने
यसो भगवान्ले लेखिदिएको हजुर, के गर्नु मैले, यो त मजा आइगयो नि हजुर। भगवान्ले भोग्नै पर्छ भनेर चाहिँ मलाई दिएको रहेछ।
हो?
हामी मिल्यौँ है हजुर।
हो।
हो सन्तान मेरो यही छोरा हो हजुर, मेरो छोरा।
कतिवटा छ सन्तान? छोरो। कुन चाहिँ छोरा हो?
मेरो जेठा भने पनि उही हो, कान्छो भने पनि उही, छोरी छैन हजुर।
छोरी छैन, एउटा छोरो।
एउटा छोरा
किन एउटा मात्र बनाएको त नि?
होइन। अब भगवान्ले दिएको नै यति नै हो हजुर, त्यहाँबाट भएन हजुर।
त्यहाँबाट भएन, कठै भएर छोरो पनि सोझो छ जस्तो छ,
सोझो छ, पढेको छ नि छोरा त।
पढ्या छ।
पढाएको छु नि, हलो कोदाली गरेर भए पनि पढाएर पनि मैले
कति पढाउनु भयो? कति पढाउनु?
नेपाल सकियो, सकिएको हजुर।
नेपालको सकेको
कति पढे?
इन्जिनियर
ओहो डिग्री। आमामामामा, भनेपछि त धेरै पढाउनु पर्छ है।
पढेको, इन्जिनियर पढाएको।
छोरालाई के बनाउनु इच्छा छ?
अब इन्जिनियर बनाइहाल्यो।
अब ऊ सबै पढाइ सकिहाल्यो,
इन्जिनियर भइसक्यो,
इन्जिनियर पढा
अब जागिर खाओस् भनेर म विदेशतिर पठाउने मेरो चाहिँ इच्छा हजुर।
त्यही भएर ल्याएको।
त्यही भएर ल्याएको हजुर।
छोरालाई अमेरिका पठाउनु पर्यो,
होइन, क्यानाडा जानु
क्यानाडा।
क्यानाडा खुसी छौँ हजुर,
तपाईँले गरिदिनु पर्यो।
तपाईँ भाग्यमानी मान्छे,
खुसी छौँ हजुर हामी तपाईँदेखि खुसी छौँ।
76 वर्षको बाजेहरू त कोही त कुप्रो परेर बस्थ्यो, तपाईँ त अहिले पनि एक दुईटा तरुनी पायो भने घुमाउन लाला जस्तो छ।
अब घुँडाले दिँदैन हजुर, के गर्नु? अनि देख्नु पायो भने म धेरै खुसी छु हजुर।
कहिले जाने बाबु क्यानाडा? अब बिस्तारै। बाबा आमा जे भए पनि बाबा आमा एकदमै खुल्ला दिलको, ठुलो मनको है।
बिस्तारै भन्दा पनि भिसा आइसक्यो।
यस्तो बाबा पाइँदैन, किनकि अझै पनि बुढेसकाल भए पनि हामीसँग बोल्नलाई उहाँले जित्नुहुन्छ।
ठुलो मन छ हजुर हाम्रो।
त्यस्तो कुन ठाउँमा जन्मिनु भयो अरे तपाईँ?
म सगरमाथा अञ्चलमा जन्मिएको हजुर।
पैसा बनाउने ठाउँमा, पैसाको फोटो भएको ठाउँमा।
हजुर पैसाको फोटो भएकोमा जन्मिएको हजुर म।
तपाईँको जिल्लामा फोटो छ र पैसाको फोटो छ?
छ होला नि हजुर, छ नि, गाउँ गाउँमा छ हजुर, गाउँ गाउँ घर घरमा छ हजुर।
हाम्रो जन्मथल त खोटाङ दिक्तेल, ठुलो अझै बाक्सिला हो उहाँको जन्म।
फोटो दिक्तेल बजार बाक्सी।
बाक्सिला मेरो जन्म, खोटाङ जिल्ला अनि बाक्सिला जिल्लामा, बाक्सिला गाविसमा जन्मिएको।
76 वर्ष हुनु। यो टिकटक म आज बेलुका अपलोड गरिदिन्छु है।
76 वर्ष भयो। ल हस् हजुर।
नाम के तपाईँको?
मेरो सेतुमान तामाङ, सेतुमान, सेतुमान तामाङ।
सेतुमान कि तेतुमान भने? ए मैले तेतुमान भने सुने। ल ठिक।
उहाँ मेरो श्रीमतीको चाहिँ केशव कुमारी तामाङ।
केशव कुमारी तामाङ। छोराको
उहाँ छोराको चाहिँ बेदुराम तामाङ।
बेदु।
बेदु तामाङ।
कस्तो नाम हो? बेदु, सेतु, तेतु के हो त्यो?
होइन राम्रो नाम हो भगवान्ले छानिदिएको।
सेतु
डल्ले छु नि हजुर, अब बाबाआमाले यस्तै बनाइयो, के गर्नु र हजुर।
हो र?
भगवान्ले हजुर मलाई धेरै धेरै राम्रो लाग्यो हजुर। आश्रममा आउँदाखेरि एकदम राम्रो लाग्यो हजुर मलाई।
अझै बढेर जाओस्, अझै राम्रो होस् सबै
अझै राम्रो होस्, अझै योभन्दा राम्रो ठुलो भएर बस्नु पाऊँ हजुर तपाईँ।
होला हामीले गरेको सहयोग र हामीबाट पनि भुजेल मानव सेवाबाट पनि दिनेछौँ सहयोग। मैले हेर्नु एउटै हो, ढुक्क भएर जानुहोस् है। कानको समस्या भएको यो भाइले गर्ने हो तपाईँहरूलाई लास्टमा। मैले त उसलाई सिकाइदिइसकेको छु विधि जति, उसले खुलाउने हो कान जति सबै। हे मेरो गुरु बन झाँक्री गुरु, हे मेरो गुरु राजा गुरु रानी, आकाश भैरव साँची राखौ, आकाशे देवी साँची राखौ, आकाशैको 33 कोटी देवी देवता साँची राखौ, धरतीको बासुकी नाग, धरतीको बासुकी नाग राजा नागरानी साँची राखौ। हजार जिब्रो भएको हजार टाउको भएको मेरो गुरु बासुकी नागराजा, इच्छाधारी नाग राजा नागरानी सत्य राखौ हे गुरु। गुरु मेरी गुरु चले मोहनी लायो कि गुरु, नजर मोहनी लायो कि नजर भेद, नजर छेद लाग्यो के मेरो गुरु।
अलि उता जाउँ है।
रोज मिति 2080 6 महिना 13 गते बागमती प्रदेश मकवानपुर जिल्ला बकैया गाउँपालिका 9 हिलेखोला निवासी मन्तैमाया मोक्तानको दुवै मृगौला खराब भई हाल मेडिसिटी अस्पतालमा उपचाररत रहेकोले निजलाई उल्लेखित व्यक्तिहरूद्वारा सहयोग प्राप्त भयो। सर्वप्रथम रहेको छ भुजेल मानव सेवा सांस्कृतिक पूजा केन्द्र, सांस्कृतिक पूजा केन्द्र 5000 रुपियाँ। त्यसै गरी रामबहादुर भण्डारी बुढा नीलकण्ठ नगरपालिका 4 काठमाडौँ 500। त्यसै गरी मेनुका महर्जन ललितपुर महानगरपालिका शङ्खपुल काठमाडौँ 105, राजन थापा लिखुगापा 5 ओखलढुङ्गा 500। त्यसै गरी सर्मिला श्रेष्ठ चाँगोनारायण नगरपालिका 4 भक्तपुर 200, कर्णबहादुर पञ्जन मरिम गाउँपालिका सिन्धुली 150, दिल्लीश्वर लावती पुरानो ठिमी भक्तपुर 1100, इन्द्रबहादुर पिठाकोठे चन्द्रपुर नगरपालिका रौतहट 105, दुर्गा धुजु चाँगोनारायण 3 भक्तपुर 55, मनिषा पाकु चाँगोनारायण नगरपालिका 3 60, तुर्की चौलगाई चाँगोनारायण नगरपालिका 4 105, बुधमाया घले बारपा गाउँपालिका 2 गोर्खा 550, पीरकुमारी घले सेम बारपा गाउँपालिका 2 गोर्खा 505। त्यसै गरी सन्तमाया घले बारपा गाउँपालिका 1 2000, धनकुँवर व्यास गाउँपालिका 4 दार्चुला 650, राजेन्द्र मानन्दर गोकर्णेश्वर नगरपालिका 4 काठमाडौँ 50, विमल बोगटी सिरान्चोक गाउँपालिका 3 गोर्खा 200। त्यसै गरी रिता भुजेल भक्तपुर महानगरपालिका 2 भक्तपुर 505, रजनी श्रेष्ठ गोनपा 4 काठमाडौँ 100, बालकुमारी श्रेष्ठ गोनपा 4 काठमाडौँ 100, विकेश फुटवार नागार्जुन नगरपालिका 3 काठमाडौँ 100, खड्गबहादुर घले सिद्धलेक 5 धादिङ 110। यो सम्पूर्णको नाम वाचन गर्दा गर्दै लगभग लगभग तपाईँहरू जुन एउटा प्रतीक्षाको घडीमा हुनुहुन्छ भगवान् के हाम्रो गुरु प्रकाश भुजेलसँग भेट्नको लागि उहाँहरूको नाम वाचन गर्दै गयो भने विलम्ब हुने देखिएको कारणले गर्दा बाँकी नाम चाहिँ म पछि वाचन गर्ने घोषणा गर्दै माइक चाहिँ म गुरु प्रकाश भुजेललाई हस्तान्तरण गर्न चाहन्छु।
Thank you so much. तपाईँहरूले जति यहाँबाट हामीले सहयोगको हात माग्दाखेरि दिनुभयो, उहाँको श्रीमान हुनुहुन्न, उहाँको श्रीमानको निधन भइसकेको छ, उहाँको दुवै मृगौला फेल, अनि अहिले उहाँ उपचारको खोजीमा आउँदा यो काठमाडौँ अलि स्वार्थी छ, बिना पैसा कसैले उपचार गरिदिँदैन। गाउँमा मेला पाखत गरौँ, गाउँमा सहयोग मागौँ भने कसैले दिँदैन। सहयोग माग्नु विकल्पहरू केही नदेखेपछि आज भुजेल मानव सेवा सांस्कृतिक पूजा केन्द्रमा सहयोग माग्न आउँदाखेरि हामीले पनि धेरै ठुलो सहयोग गर्न त सकेनौँ। यो सहयोगले उहाँको केही दिनको लागि उहाँलाई राहत हुनेछ। उहाँका दुवै मृगौला फेल भएको छ र अहिले उपचारको माध्यममा हुनुहुन्छ। उहाँको उपचार सक्सेसन होस् र भुजेल मानव सेवा सांस्कृतिक पूजा केन्द्रबाट तपाईँहरूले दिनुभएको रकम र हामीले दिएको रकम सबै गरेर 23,000 रहेको छ। एकचोटि जोरदार ताली बजाइदिनु होला। यो 23,000 यतिखेर उहाँको लागि 23 लाख जस्तै हुनेछ। उहाँको लागि यो 23,000 23 लाख जस्तै हुनेछ। र उहाँलाई जतिजनाले दिनुभयो तपाईँहरूलाई विशेष गरी मुरी मुरी धन्यवाद। र यो 23,000 पैसा म उहाँको हातमा दिँदैछु। जतिजनाले दिनुभयो, हाम्रो मन्तरी माया मकान हो, घर कहाँ? मकवानपुर वडा नम्बर 9। उहाँको शीघ्र स्वास्थ्यको कामना र भगवानले उहाँको चाँडोभन्दा चाँडो निको भएको सुन्न पाऊँ, यही नै शुभकामना व्यक्त गर्दै आउँदै गरेको विजयादशमी र आउँदै गरेको नजिकैको चाडपर्वको सबैलाई शुभकामना। जय शम्भो, जय भोलेनाथ। उहाँलाई बोलाउने छौँ। उहाँलाई अझै यो सहयोगले त के नै सानोतिनो समस्याको समाधान हुन्छ, ठुलो सहयोग त अझै हामीले गर्न बाँकी नै छ। हामी समय र परिस्थिति मिलेको अनुसार, समयको अनुकूल मिलेको अनुसार यदि कोही देश विदेशबाट यदि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूको सहयोगको ढोका खुल्ला छ, सहयोग गर्न सक्नुहुन्छ। सहयोग नै ठुलो महान हो, त्योभन्दा ठुलो महान कुनै हुने छैन। एकले थुकी सुकी र सयले थुकी नदी। जय शम्भो, जय भोलेनाथ। हाम्रो वडाको सचिव पनि पद खाइसक्नु भएको छ र अहिले कार्यकालमै हुनुहुन्छ, होइन? अहिले कार्यकालमै हुनुहुन्छ। अब हामीलाई माया गरेर आउनेलाई हामीले माया गर्नुपर्छ, होइन? मेरो वडाको सचिव हुनुहुन्छ, एउटा जनप्रतिनिधि र एउटा अभिभावक पनि हुनुहुन्छ। वडा नम्बर 9, वडा नम्बर 10 भनेको हाम्रो चाहिँ एउटै ठाउँ एउटै गाउँ। र जतिजनाले मैले बोलाएका साथीहरूलाई ताली ठोक्नुहुन्छ, म गलत मान्छेलाई बोलाउँदै बोलाउँदिनँ, राम्रो मान्छेलाई ताली ठोक्न लाउने हो। एकचोटि फेरि ठोक्नु न, स्याबास। र हामी यतिखेर भुजेल मानव सेवा सांस्कृतिक पूजा केन्द्रबाट तपाईँहरूको रोग निको पार्दैछौँ। कतिले सोच्ला झाँक्रीले पैसा कमायो, पैसा कमाइन्छ बाबा, खाडी मुलुकमा गएर बेल्चा हाने नि पैसा कमाइन्छ। तर मलाई यहाँ कति गाह्रो छ त, यतिखेरसम्म पानी मुखमा हालेको छैन, दुनियाँको तनाव आइरहेछ, मलाई विश्व आएन, गुरु मलाई निको भयो भनेको छ, कोही गुरुलाई उपहार भनेर कोहीले लिएर दिन्छन्, कोहीले भएकै उपहार लान्छन्। यो चलेको चलन हो। त्यसैले राम्रो मान्छेको पहिचान हुनुपर्छ भन्ने हाम्रो ध्यान आकर्षण सबैलाई गर्दछौँ। र यतिखेर मसँग भोक पनि लागिसकेको छ, 12 बज्न लागिसकेको छ। झाँक्री चाहिँ टोयलेटै नगइदिए होला जस्तो भएको छ तपाईँहरूलाई, केही नखाइदिए यहाँबाट उठेर नगइदिए होला जस्तो भएको छ। तर म पनि बाँच्न पर्छ, म पनि अन्न पानीले बाँच्ने मान्छे हुँ, मलाई पनि म बाँचेको तपाईँहरू बाँच्न सक्छ। अब झाँक्रीलाई चाहिँ यहाँबाट उठ्नै नदिने, हिँड्नै नदिने, बोल्नै नदिने काम चाहिँ नगराइदिनु होला। मलाई पनि तपाईँलाई जस्तै घुम्न जान मन थियो, कहिले नै दिएन मलाई चाहिँ कहिले पनि। बिहान 7 बजे घरबाट जुरुको उठेर आयो मन्दिरमा, मन्दिरबाट 9 बजे राति गयो, यसो बजारमा घुम्छु भनेर गयो, सबैजना ढोका लाएर सुत्ने बेला पो पुग्दो रहेछु म त। अनि घुम्ने समय पनि छैन, नखाने समय छ। मलाई चाहिँ देख्नलाई तपाईँहरूले ओहो झाँक्री कस्तो वरिष्ठ भन्नुहुन्छ, तर यो ठाउँमा तपाईँ भइदिएको भए चाहिँ कि मरिसक्नुहुन्थ्यो, कि झुन्डिसक्नुहुन्थ्यो, कि पागल भएर दौडिसक्नुहुन्थ्यो। तर म चाहिँ एउटा डक्टरले मलाई के भन्यो भने तपाईँको दिमागभित्र के छ भन्यो, खोलेर हेर्नु न के छ, मलाई के थाहा भन्यो। उसले 50 जना हेर्दाखेरि बेलुका सिधो मलाई खाएर सुत्छ अरे, तर म 3500 जनालाई शुद्ध हेरेको छु। कस्तो क्षमता, कस्तो अझ राति पनि बिरामी लिएर उसको घर घरमा ढ्याङ्ग्रो बजाउने पुगेको छु। जम्मा म 2 घन्टा सुत्छु, 2 घन्टा, 2 घन्टा सुत्छु, तर आनन्दले सुत्दिनँ। सपनामा पनि ढ्याङ्ग्रो बजाएकै देख्छु म त, ढ्याङ्ग्रै बजाएको मान्छेलाई उपचारै गरेर देख्छु। निद्रा पनि राम्रो छैन मेरो त भनौँ भने। 2 घन्टा सुत्छु, तर ओछ्यानमा गएर लड्छु। लडेपछि म के सम्झिन्छु भने मैले उपचार गरेको बिरामी चाहिँ निको भयो कि भएन, त्यो मान्छे आएर उपचार गरेको छ, मैले गरेको बिरामी कति छटपटिँदै होला, कति पोल्दै होला, तर निको होस् भगवान भनेर ओछ्यानबाट म तपाईँहरूलाई सम्झिने गर्दछु। मैले नसम्झे त तपाईँहरूलाई त विषय नहोला जस्तो भयो। अब एउटा आमा आजको टिकट काट्दै थियो अरे छोरीले म त जान्न, प्रकाश भुजेल भेट्छु भनेर रुँदै आउनु भएको थियो भन। अब हिजो हाम्रो सचिव, हाम्रो केन्द्रका वरिष्ठ सचिव अरुण लामा, नेपाली काङ्ग्रेसका जिल्ला प्रतिनिधि पनि भनौँ, अब जिल्लाका अब गण्यमान्य नै भनौँ, उहाँ हिजो यहाँबाट जानुभयो बिदाबाती गरेर क्यानाडा जस्तो देशमा। उहाँले के माग्नु भएको थियो भने मसँग 108 मन्दिर जाँदाखेरि उहाँले भिसा माग्नु भएको छ मन्दिरमा। म तपाईँहरूलाई राम्रो होस् भनेर माग्ने, उहाँ चाहिँ मेरो भिसा कहिले लाग्ने भगवान् भिसा लागोस् भनेर 56वटा मन्दिर जाँदा उसको भिसा मन्दिर जाँदा जाँदै आयो। यो सत्यता हो क्या? सत्यतामा यो संसार अड्किएको छ। त्यो भित्तामा राखेको प्रमाणपत्र मैले पैसा तिरेर ल्याएको होइन, त्यो कसैले पाउँदै नपाउने प्रमाणपत्र पनि छन्। तर कति त अझ यहाँ भाइ बहिनीहरूले मेरो प्रमाणपत्र भित्तामा राख्दैन, मलाई त्यो टेन्सन छ। मेरो प्रमाणपत्र यो घरभित्रै अट्दैन होला सायद। भूकम्पमा लगभग 30वटा जति त मेरो सिद्धियो नै। र अहिले पछिल्लो समयमा मलाई मन्त्रीदेखिबाट ल्याएर सज्जनदेखिबाट रोडगाबाट ल्याएका सबैको प्रमाणपत्र भित्ता भित्तामा टाँसेका थिएँ। तर यो प्रमाणपत्र सबै छैन, कहाँ लगेर चाहियो। अब मैले गरेको योगदान हो नि त यो त। यहाँका भाइ बहिनीलाई मैले भनिरहेको छु, प्रमाणपत्र अबको 2 दिनभित्रमा सबै यो भित्ताभरि टाँस्न पर्यो। मैले देखेको छु कोही यतातिर फालिरहेको देखेको छु भित्तामा, कोही उता मन्दिरको मुनाडी राखिरहेको देख्छु। तर लापरवाही नहोस् है भाइ बहिनीहरूलाई मैले बारम्बार भनेको छु। यत्रोजनाको अगाडि मैले गाली गर्दा फेरि ओहो कामदारलाई कति पेल्दो रहेछ प्रकाश भुजेलले भन्नु होला, तर काम गर्ने दाजुभाइहरू सत्य भइदिएको भए मैले कराउने पनि थिइनँ होला सायद, होइन? भने राम्रोको मूल्याङ्कन हुनुपर्छ। आज हाम्रो सचिव साहब आउनु भएको छ, मेरै लागि आउनु भयो, उहाँले मेरै लागि राम्रो गरिदिन आउनु भयो। हामीले सबै वडा अध्यक्ष, सबै सचिव, सबै जनप्रतिनिधि एउटै हुन्छ भन्ने छैन। कोही चाहिँ आफ्नो नेपाल सरकारबाट आएको आयस्रोत भनौँ न रकम पनि दिनदुखी गरिबलाई बाँडेर पुण्यको काम गरिराख्नु भएको छ भने उहाँ त्यस्तै व्यक्तिमा गनिनुहुन्छ। एकचोटि जोरदार ताली बजाएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्छु। यहाँ आज शनिबार, आज त मान्छे थोरै भयो, नत्र त 400-500 जनाले यहाँ कोचाकोच हुन्थ्यो। आज मलाई रमाइलो भएको छ। सकेसम्म कोही पनि बिरामी नहोस्, आउँदै नआओस् क्या, मेरो धारणा त्यो छ। तपाईँहरू आउँदै आउनु भन्यो भने म ढ्याङ्ग्रो बजाएर बस्नै पर्दैन, म पनि घुम्न जान्छु आनन्दले, होइन? तपाईँहरूलाई बिरामी नहोस् क्या, मेरो मनोशङ्कामा त। तपाईँहरू काहीँ हस्पिटल धामी झाँक्रीबाट जानै नपरोस्। भगवान् यदि सत्य हुनुहुन्छ भने अबको केही वर्ष महिना पछाडि कोही बिरामी नहोस्। म पनि ढ्याङ्ग्रो ठोक्नलाई आनन्द भयो, म पनि घुम्न जान पाइयो। यसो बुढीलाई गाडीमा हालेर यसो हिमाल पहाड तराई लाने मन थियो, लाँदा लाँदा बाटोमा घुम्न गएको एक दिन गुरुबा नमस्कार, टाउको यसरी ल्याइदियो छोइनी, गुरुबा मेरो मुटु दुखिरहेको छ, एकचोटि बाटोमा हेरिदिनु न भन्छ। ल हेर्नु, आफू कुन मोडले गएको हुन्छ हेरिदियो भनेपछि त त्यो मोडै खराब बनाइदिने। बाटोतिर कहिलेकाहीँ मैले चिनेको छु नि तपाईँलाई भने, ए हो र खुसी लाग्यो भन्यो। एकछिनपछि गुरुबा मेरो छोरी बोल्दैन के गर्ने होला भन्ने, त्यो घुम्न गएको मोडै खराब बनाइदिने हुन्छ। तर यो सुन्न नपरोस् क्या, सबैको राम्रो भएको सुन्न परोस्। भुजेल मानव सेवा सांस्कृतिक पूजा केन्द्र अब नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय जगतमा जान्छ, तर तपाईँहरूले साथ दिनु पर्यो। जय शम्भु, जय भोलेनाथ।
फोटो छैन, भिडियो।
त्यो के अरे यताको गुरु चाहिँ कतिखेर आउनुहुन्छ?